दर्शकवृन्द, यति बेला हामी नुवाकोट आइपुगेका छौँ। नुवाकोटको यो सिस्डोल जाने बाटो हो। सिस्डोल भन्ने बित्तिकै तपाईहरूले बुझिसक्नुभयो होला, सिस्डोल बञ्चरेमा चाहिँ काठमाडौँ महानगरपालिका भनौँ अथवा काठमाडौँको विभिन्न ठाउँबाट फोहोर ल्याएर फाल्ने ठाउँ भनौँ अथवा डम्पिङ गर्ने ठाउँ बुझिन्छ। माछा पोखरी काठमाडौँको बालाजु नजिकै, बालाजु नयाँ बस पार्कको नजिकै रहेको माछा पोखरीमा नुवाकोट कागती गाउँदेखि अन्य ठाउँका मान्छेहरूले तरकारी बेच्दै आएका थिए। त्यो तरकारीलाई चाहिँ बिहान 4 बजेदेखि बिहानै 7-8 बजीसम्म बेच्ने गर्दथे भने त्यो तरकारीलाई चाहिँ बेच्न काठमाडौँ 16ले नदिएको भनौँ अथवा महानगरपालिकाले नदिएको भन्दै यति बेला सिस्टोलवासी कागती गाउँका स्थानीयहरूले तरकारी फ्याल्दै विरोध जनाउँदै फोहोरका गाडीहरू रोकेका छन्। तपाईहरूले देख्न सक्नुहुनेछ यहाँ एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भनौँ अथवा सयौँ गाडी फोहोरको गाडी रोकिराखेको छ। स्थानीयहरूले तरकारी मुलाहरू रोडमै फ्यालेका छन्, मिल्काएका छन् भने फोहोर बञ्चरेमा फोहोर फ्याल्न जाने गाडी चालकहरू चाहिँ एकातिर घाम ताप्दै बसिराखेका छन्। बेला बेलामा यस्ता आन्दोलन नभएका त होइन। नुवाकोटका यी सिस्टोलवासी कागती गाउँका बासिन्दाहरूले यस्तो आन्दोलन नगरेका त होइनन्। पटक पटक उनीहरूको माग राखेकै छन्। पटक पटक माग सुनवाई नभएको कारण यस्ता आन्दोलन दोहोरै तेह्रै चौरार भइरहेको छ। एक घर एक रोजगार दिने, हस्पिटल राखिदिने, बाटो सरर कुद्ने पिच बनाइदिने अनि अनेक कुराहरूको माग राखे पनि अहिलेसम्म ती मागहरू पुरा नभएको भन्ने स्थानीयहरूको गुनासो छ, जनगुनासो छ। आज तपाईहरूले देख्नुभयो यहाँ हेर्नुहोस् त, सयौँ फोहोरका गाडीहरू, टिप्परहरू अल्पत्र परेका छन्। फोहोर फ्याल्न जानको लागि हिँडेको गाडी बीच बाटोमा रोकिएको छ। अगाडि बढौँ त गाडीहरू तोडफोड गर्दैलान् आन्दोलनकारीहरूले भन्ने डर छ। फोहोर नलैजाउँ त महानगरपालिकाको डर छ भनौँ अथवा तलब नपाउनेको डर होला भनौँ अथवा उनीहरूको रोजीरोटी गर्ने कामै फोहोर लर फ्यालिसकेपछि हुन्छ। तर बिचरा एकातिर किसानहरू तरकारी बिक्री गर्ने ठाउँ भएन, तरकारी बिक्री गर्ने ठाउँ देऊ हामीलाई, हामी तरकारी बेचेर तिमीहरूले रोजगार नदिए पनि हामीले आफैले दुःख गरेको तरकारी बेचेर हामी आफ्ना छोराछोरी बालबच्चा पढाइराखेका छौँ, खाइराखेका छौँ भन्दैछन् भने अर्कोतिर महानगर पनि बाटोमा भिडभाड भयो, जाम भयो भन्दै तरकारी राख्न नदिने निर्णयमा पुगेको छ। केही समय अगाडिको विवादले 16बाट तरकारी बेच्नेहरूलाई किसान कार्ड पनि बन्यो, तर त्यो किसान कार्ड हुँदा पनि तरकारी बेच्न नपाएको जनगुनासो छ। तर हामी भन्न चाहन्छौँ, तरकारी चामल भन्ने कुरो हामीले कसैले बेच्न ल्याउँदा लाखापाखा बनाउनुहुन्न। एउटा सम्बन्धित ठाउँ दिएर बेचबिखन गर्ने ठाउँ उहाँहरूलाई अवसर दिनुपर्छ, हौसला दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ। यसरी किसानले अन्न उब्जनी फलाउँछन् र त्यही अन्न उब्जनी फलाएको कुराहरू सहरियावासीहरूले किनेर खाएर नै बाँच्ने भन्ने कुरा यो सरकारले, यो राज्यले, यो सम्बन्धित निकायले बुझ्न जरुरी छ। हेर्नुहोस् त यहाँ यो फोहोर यसरी रोकिराख्यो भने 2-4 दिनमा यो काठमाडौँमा अनेकौँ समस्या रोगहरू नफैलला भन्न सकिन्न। त्यसैले सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान खुलोस्।